तपाईँले जे कुरा देख्न चाहनुहुन्छ नि त्यही मात्रै देख्नुहुन्छ के। तपाईँको चाहना के छ त्यसमा भर पर्छ। तपाईँले यदि नराम्रो कुराहरू खोतल्दै जानुहुन्छ कसैकोमा भने तपाईँले नराम्रो कुरा मात्रै देख्नुहुन्छ के। यदि तपाईँले नराम्रो कुरा मानौ यही भिडियोमा पनि कि अब मलाई हेर्दाखेरि तपाईँलाई छ नि अब मेरो नराम्रो, मेरो नाक नराम्रो छ, मेरो मुखभरि पिट्की पिट्का छ, कस्तो बुढो देखिएको छ, कपाल कस्तो छ भनेर नराम्रो मात्र खोज्नुभयो भने त मेरो त कतिवटा हजारवटा नराम्रो कुरा भेटाइन्छ के। कसरी बोलेको छ्या आफै जाने भनेकोदेखि लिएर कसैमा राम्रो कुरा खोज्न चाहनुहुन्छ भने जेमा पनि राम्रो देखिन्छ के। कसरी त्यसलाई चाहिँ नि रिफ्रेमिङ गर्ने भने चाहिँ हामीले 90% समस्या चाहिँ छ नि हाम्रो कम्युनिकेसनमा होस् अथवा सम्बन्धहरूमा भएको मनमुटावमा होस् होइन, कति झैझगडाहरू छ नि, हामीले अर्को रिफ्रेमिङ भन्छ कि यसरी हेरिरहनु भएको छ केही कुरा र त्यसलाई यसरी हेरौँ न त, अलिकति फरक तरिकाले हेरौँ न त भन्नुभयो भने कति समस्याहरू सुल्झेर जान्छ के। सम्बन्धहरूमा पनि ए मेरो बुढोले यो पनि गर्दैन, त्यो पनि गर्दैन, त्यो पनि गर्दैन, त्यो पनि गर्दैन, त्यो पनि गर्दैन भनेर भन्नुभयो त मेरो बुढीले यस्तो गर्दैन, यो गर्दैन, गर्दैन, गर्दैन मात्र भन्नुभयो भने केही पनि गर्दैन, सबै नराम्रो मात्र हुन्छ। अनि अर्को मान्छेलाई पनि झर्को लाग्छ, झिझो लाग्छ। तपाईँले नराम्रो मात्र भन्नुहुन्छ भने त्यो मान्छेमा पनि मन मरेर जान्छ। तपाईँले यदि त्यो कुरामा चाहिँ होइन ठिकै छ नि त, ऊ पनि मान्छे हो, अलिकति फरक भइहाल्छ नि त, के हो त, उसले गरिन भने म गर्छु, उसले भाँडा कप खाएर त्यहीँ छोडी भने ल माझौँला, अर्कोचोटि भइहाल्छ नि, मिलेर गरौँला, यो गरौँला बिस्तारै भनेर इन्गेज गराउनतिर लागेर आफूले राम्रोतिर हेर्ने कि नराम्रोतिर हेर्ने भन्ने कुरा चाहिँ आफूमै भर पर्छ। कुनै पनि सम्बन्ध बनाउने बिगार्ने, आफू बनाउने बिगार्ने, हेर्नुभयो नि।